अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको वचन लिएर। अनि आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्य स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। आमेन। हितोपदेश 31:30 र 31 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 2 अध्यायको 23 देखि 28 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ व्यवस्था अनि अनुग्रहको परमेश्वर। लेखिएको छ धर्मशास्त्रमा, सबाथ दिनका प्रभु। एक सबाथ दिन उहाँ अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यताबाट जाँदा उहाँका चेलाहरूले हिँड्दा हिँड्दै अन्नका बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, सबाथ दिनमा जे गर्नु अनुचित छ तिनीहरू किन त्यही गर्दछन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीसँग हुनेहरू खाँचोमा परेका र भोकाएका थिए तब दाउदले के गरे, के तिमीहरूले कहिल्यै पढेका छैनौ? प्रधान पुजारीहरू अबियाथारको पालोमा परमेश्वरको भवनमा तिनी पसे र परमेश्वरलाई चढाइएको रोटी खाए, जो पुजारीले बाहेक अरूले खान अनुचित छ, र त्यो रोटी तिनको साथमा हुनेहरूलाई पनि दिए। तिनीहरूलाई उहाँले भन्नुभयो, सबाथ दिन मानिसको लागि बनेको हो, मानिस सबाथ दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र सबाथ दिनको पनि प्रभु हो। आमेन। येशूका सेवकाईको क्षेत्रहरूमा प्रमुख व्यवसाय खेतीपाती नै थियो। अनि समय बित्दै जाँदा ती धार्मिक अगुवाहरू फरिसीहरूले 39 थरीका कार्यहरू विश्रामको दिनमा गर्न निषेध गरेका थिए। फसल काट्नु पनि यी मध्ये एउटा थियो। जब विश्रामको दिनमा येशू अनि उहाँका चेलाहरू खेतबारीबाट भएर गइरहेका थिए, तिनीहरूले भुकाएका कारण अन्नका बालीहरू टिप्न लागे। फरिसीहरूले यो कार्यलाई फसल टिपेको भन्ने अर्थ लगाए र येशूलाई व्यवस्था भङ्ग गर्ने भनेर उनीहरूले दोष लगाउन थाले। अनि येशूले उहाँका चेलाहरूले विश्रामको दिनमा काम गरेर परमेश्वरको व्यवस्थाको उल्लङ्घन गरे भनेर दोष लगाए, तर वास्तवमा तिनीहरूले उल्लङ्घन गरेका थिएनन्। तिनीहरू भोकाएका मात्र थिए र व्यवस्थाले अनुमति दिए अनुसार नै तिनीहरूले गरिराखेका थिए। व्यवस्था 23:25 भन्छ, कसैको बाली पाकेको खेतमा पसेर टिपी खान सक्छौ, तर हँसिया चाहिँ चलाउनु हुँदैन। दाउदको घटनाको स्मरण गराएर येशूले फरिसीहरूको आलोचनाको जवाफ दिनुभयो। जब येशूले विश्राम दिन मानिसको निम्ति बनेको हो, मानिस विश्राम दिनको निम्ति होइन भन्नुभयो। उहाँले यो स्पष्ट गर्न चाहनुहुन्थ्यो कि परमेश्वर व्यवस्थाको परमेश्वर मात्र हुनुहुन्न, तर उहाँ अनुग्रह र समशक्तिको परमेश्वर पनि हुनुहुन्छ। इसाई विश्वासमा धेरै व्यवस्थाहरू प्रेमद्वारा परिचालित हुनुपर्ने हुन्छ। हरेकचोटि जब पनि हामीले नियमहरू आफूले बनाएका वा अरूले बनाएको सामना गर्छौँ, यी प्रश्नहरू गर्नाले हामीले आफ्नो मात्र होइन तर अरूको पनि आत्मिक विकासलाई हामी बचाइराखेका हुन्छौँ। र प्रश्न छ, के यो नियमको कुनै बाइबलीय आधार छ? कुनै नियम बाइबलको आधारमा बनिएको छ? र दोस्रो प्रश्न छ, के यसले परमेश्वरको उद्देश्यलाई पूरा गर्दछ? त्यस्तै गरेर तेस्रो प्रश्न छ, के यो नियमले परमेश्वरको चरित्रलाई दर्शाउँदछ? र चौथो प्रश्न रहेको छ, के यसले व्यक्ति विशेषलाई परमेश्वरको समुदायभित्र रहनलाई सहायता मिल्न वा यसदेखि टाढो लैजान सक्छ? परमेश्वरका नियमहरूले यी सबै जाँचहरूमा उत्तीर्ण हुनुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाईँका व्यवस्थाहरूले हामीलाई तपाईँमा रहन अनि अरू कसैलाई नतर्साउन अनि तपाईँमा रहन सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ। तपाईहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर बाँड्न सक्नुहुन्छ। तपाईहरू जसले परमेश्वरलाई विश्वास गरिसक्नु भएको छ, परमेश्वरमा विश्राम लिनुहोस् अनि परमेश्वरमा हरेक दिन आनन्दित हुनुहोस्। आज कार्यक्रम सुन्नुभएको छ अनि परमेश्वरलाई अहिलेसम्म नै विश्वास गर्नुभएको छैन भने परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि उहाँमा विश्वास गर्नुहोस्। उद्धार र मुक्ति तपाईँको हातमा छ, तपाईँको निर्णयमा रहेको छ। परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण घरानाले तपाईँलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो। पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ। ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा